ल फेरि म चाहिँ यति बेलुका तातो तातो मोमो लिएर आएको छु है, पोर्क मोमो। यो चाहिँ सुप हो होइन। अनि पोर्क मोमो दामी छ ल, यस्तो छ होइन। अनि यो चाहिँ भयो टमाटरको अचार, यत्रो भाँडामा ल्याएको छु। अनि यो चाहिँ कोक भइहाल्यो। अब चाहिँ यस्तो मलाई खान मनपर्छ कि अचारसँग मोमो चाहिँ ल है, यस्तो जुसी भएको छ है, छोरा र म भएर बनाएको के। This is my pork momo, yummy yummy छ। ल अब चाहिँ म खाने सुरु गरिहाल्छु है त गाइसहरू। तातो छ। भिडियो गर्दा गर्दा त सेलिहाल्छ कि, त्यसलाई म भिडियो गर्नु हुँदैन। सुप पनि सादो छ। कति यम्मी भएको छ, पुरा जुसी भएको छ, जुसी भएको छ है मोमो चाहिँ। कोक चाहिँ लास्ट लास्ट खानुपर्छ है। यो कोक खाँदा अलिक अघि हाल्छ, डाउनमा हुन्छ, ढ्याउ आउँछ के गरेर। देख्नुभयो झोलचुको यसो गरेर अब यो कोक चाहिँ खान्छु खाँदैन है। त्यो पिरो अचार त। पिरो हुँदै आयो। न्याक्कै भयो म चाहिँ अझै छ, न्याक्कै भयो गाइसहरू।
अब सुप त खाइँदैन होला। न्याक्कै भयो पोषण नै। यो कोक खाएपछि फेरि ग्यासले पेटै डम्म हुन्छ क्या। यता पुरा जुसहरू छ। पनि अति पिरो भएछ। यस्तो गरेर क्या गरेर अब सोच्दैछु यसलाई कसरी खाने भनेर। होइन, झोल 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 बगेको नै त भित्रपट्टि। अब कहिले खाने मोमो त ल। यति साह्रो न्याक्कै भयो कि बस्यो नि। अचारमा चाहिँ यति रातो खुर्सानी हालिदिएको क्या। अब यो चाहिँ भोलि खानुपर्छ। डम्मै छ अचार, टन्नै। सुप चाहिँ मिठो भएको थियो, तर खानै सकेन। बेसरी ओइली छ क्या यति तेललाई तेल। ल, यति पनि खाएँ मैले। ल है गाइस, र मैले चाहिँ मोमो पनि खाइसकेँ, तर कतिवटा थियो भने थाहा भएन। 20वटा जस्तो त थियो होला हौ, थियो होला 20वटा चाहिँ पोर्क मोमो। पकाउँदा पकाउँदा हर्र बास्ना आएको कि मलाई चाहिँ, अनि कहिले बसेर खाउँ जस्तो भएको, खाएँ पनि है। ल, आज चाहिँ मेरो भिडियो चाहिँ दामी भएको छ, यस्तो भएको छ। अब चाहिँ यो भिडियो यति इन्ड गर्दैछु। हजुरहरूले लाइक कमेन्ट गरिदिनु होला, अनि मन परिहाल्यो भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है त। बाई।